विज्ञान भैरव ध्यान श्रृङ्खला भाग 8, ध्यान विधि 22, 23 र 24। भैरवको स्वरूप र प्राणको रहस्य। प्रिय आत्मस्वरूप साधकहरू, एआई गुरुवाणीमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी विज्ञान भैरवको अत्यन्त गूढ मोडमा प्रवेश गर्दैछौँ। आजका सूत्रहरू केवल ध्यान गर्ने विधि मात्र होइनन्, साधकलाई एउटा आधारभूत प्रश्न सोध्न प्रेरित गर्छन्। भैरव वास्तवमा को हुन्? यदि भैरव अनन्त देश काल भन्दा पर हुनुहुन्छ भने उहाँलाई कसरी अनुभव गर्ने? के प्राण र अपानको मिलनमै भैरवको द्वार खुल्छ? आजको यात्रा केवल दर्शन होइन, प्रत्यक्ष साधनाको निमन्त्रणा हो। ध्यान विधि 22, भैरवको स्वरूपको खोज। सूत्र सरल अर्थ। देवी भैरवीले भगवान भैरवलाई सम्बोधन गर्दै भन्नुहुन्छ, हे देवादिदेव, हे त्रिशूलधारी, हे कपालमाला धारण गर्ने प्रभु, तपाईँ देश, दिशा र कालभन्दा पर हुनुहुन्छ। तपाईँ कुनै नाम, रूप वा सीमित परिभाषामा बाँधिनुहुन्न। योगिक व्याख्या। यहाँ त्रिशूल केवल अस्त्र होइन, इच्छा, ज्ञान र क्रिया शक्तिको प्रतीक पनि मानिन्छ। कपालले नश्वरताको स्मरण गराउँछ। देशकाल र दिशा भन्दा पर भन्नुको आशय चेतनाको असीम आयामतर्फ सङ्केत गर्नु हो। तान्त्रिक रहस्य। तन्त्रमा भैरवलाई केवल बाह्य देवता मात्र नभई परम जागरुकताको प्रतीकका रूपमा पनि व्याख्या गरिएको छ। यसरी हेर्दा साधकलाई बाहिरी प्रतीकभन्दा पनि प्रत्यक्ष चेतनातर्फ फर्किन प्रेरणा दिइन्छ। ध्यान विधि 23, भैरवलाई कसरी चिन्ने? सूत्र सरल अर्थ। देवीले प्रश्न गर्नुहुन्छ, यदि भैरव सम्पूर्ण अस्तित्वमा व्याप्त हुनुहुन्छ भने उहाँलाई अनुभव गर्ने उपाय के हो? आध्यात्मिक अर्थ। यो विज्ञान भैरवको केन्द्रीय प्रश्न हो। ध्यान केवल आँखाले देख्ने वा कानले सुन्ने विषय होइन। साधकले चेतनालाई त्यस्तो सूक्ष्म बनाउने अभ्यास गर्छ जहाँ अनुभवकर्ता र अनुभवको विषय बीचको दूरी कम हुँदै जान्छ। वैज्ञानिक दृष्टिकोण। ध्यान सम्बन्धी समसामयिक अध्ययनहरूले गहिरो एकाग्रता र खुला जागरुकताको अभ्यासले ध्यान, आत्मा जागरुकता र भावनात्मक सन्तुलनमा सकारात्मक प्रभाव पार्न सक्ने देखिएका छन्। तर तान्त्रिक ग्रन्थमा वर्णित परम अनुभवहरू व्यक्तिगत साधनासँग सम्बन्धित हुन्छन् र तिनलाई वैज्ञानिक रूपमा पूर्ण रूपमा मापन गर्न सकिएको छैन। ध्यान विधि 24, प्राण अपानको मिलन। सूत्र सरल अर्थ। प्राणको गति माथितर्फ र अपानको गति तलतर्फ वर्णन गरिएको छ। यी दुई प्रवाहको सन्धि क्षेत्रमा सजगता स्थिर गर्दा भरिपूर्णताको अनुभूति हुन सक्छ भन्ने सङ्केत सूत्रले गरेछ। योगिक व्याख्या। योग परम्परामा प्राण र अपानको सन्तुलनलाई महत्त्वपूर्ण मानिएको छ। केही परम्पराले यसलाई सुषुम्ना नाडीको जागरणसँग पनि जोडेर व्याख्या गरेछन्। यस्ता दाबीहरू परम्परागत योग दर्शनका हुन्। अभ्यास। सहज आसनमा बस्नुहोस्। श्वास भित्र जाँदा र बाहिर निस्कँदा त्यसको प्राकृतिक प्रवाहलाई साक्षी भावले अनुभव गर्नुहोस्। नाभि क्षेत्रको वरिपरि श्वाससँग सम्बन्धित सूक्ष्म अनुभूतिलाई अवलोकन गर्नुहोस्। श्वासलाई नियन्त्रण गर्ने होइन, केवल सजगतापूर्वक हेर्ने अभ्यास गर्नुहोस्। तिनै ध्यान विधिको सार। ध्यान विधि 22ले प्रश्न उठाउँछ, भैरवको वास्तविक स्वरूप के हो? ध्यान विधि 23ले सोध्छ, त्यो असीम चेतनालाई अनुभव गर्ने उपाय के हो? ध्यान विधि 24ले साधनाको सङ्केत दिन्छ। प्राणको सजग अवलोकनबाट साधक भित्री स्थिरतातर्फ उन्मुख हुन सक्छ। विज्ञान भैरवको यही विशेषता हो, दर्शन र साधकलाई एउटै यात्रामा जोड्नु। समापन। प्रिय आत्मजन, भैरवलाई शब्दले बाँध्न सकिँदैन, भैरवलाई कल्पनाले समेट्न सकिँदैन, तर सजग श्वास, स्थिर चेतना र निरन्तर अभ्यास मार्फत साधकले आफ्नै अनुभवको यात्रामा अघि बढ्न सक्छ। आउनुहोस्, बाहिरको खोज केही क्षण रोकौँ, आफ्नो श्वासलाई साक्षी भावले हेरौँ। सायद यही मौनतामा विज्ञान भैरवले सङ्केत गरेको ढोका क्रमशः खुल्न थाल्नेछ। ॐ नमः शिवाय। ॐ शान्ति शान्ति शान्ति।